नमस्ते सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद। र माता मनकामनाको यो दियो बलिराखेको छ र आसनदेखि हजुरहरूकै लागि हो र मेरो मात्रै नभएर हजुरहरूकै हो, देशकै लागि, विश्वकै लागि। र माता मनकामना देवीको यो शक्तिशाली दियो यसरी निरन्तर बलिराखेको छ। र नाम के भन्नुभएको थियो
अनिस शाक्य र मनिषा शाक्य।
अनिस शाक्य र मनिषा शाक्यज्यूले चाहिँ यसरी तेल सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद।
मनिषा शाक्य
कता बस्नुहुन्छ उहाँ?
पाटन सुन्दर, मेरो भान्जा हो, मेरो आफ्नै भान्जा
पाटनमै हो। पाटनदेखि यसरी पठाउनु भएको छ र उहाँको मामा माइजूलाई यसरी तेल पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, यति नै भन्न चाहन्छु। र भोलिका दिनमा दियो
आगन चुना दे जी खिजना भी
हो।
यात्राको बेलामा चाहिँ हजुरलाई पनि लग्ने छु र समय समयमा चाहिँ आइदिनु होला दर्शन गर्न पनि।
जिसको क्या मलाई
यसरी तेल पठाउनु भएको छ, आज धेरै खुसी पनि छु र धेरै धेरै धन्यवाद।
दिदीको
दाई भाउजू दिदीले पठाउनु भएको यो पूर्णशोभा शाक्य र रेणु शाक्य।
मेरो आफ्नै दाइ दिदीको
रेणु शाक्य, जय शम्भु, जय माता दी।
हजुर,
उहाँले चाहिँ यसरी कहाँ बस्नुहुन्छ? पाटनमै हो।
पाट्ने
पाटनदेखि यसरी ललितपुर जिल्ला पाटनदेखि यसरी मनकामना माताको यो शक्तिशाली दियोको लागि यसरी तेल पठाउनु भएको छ। उहाँहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो मात्रै दियो नभएर यो दियो चाहिँ हजुरहरूकै लागि हो, देशकै लागि, विश्वकै लागि। र माता मनकामनाको यो शक्तिशाली दियो सबैकै हो र यसरी हजुरले तेल पठाउनु भएछ, धेरै धेरै धन्यवाद। र भोलिको यात्रा गर्ने बेलामा हजुरलाई म जानकारी दिइ नै हाल्छु केही महिना अगाडिदेखि नै, र यात्रा गर्ने बेलामा हजुर पनि मैले लगि नै हाल्छु। र धेरै धेरै धन्यवाद, यसरी तेल पठाउनु भएछ, हजुरलाई धेरै धेरै धन्यवाद।
मनु शाक्य हाम्रो बुहारीको दिदी।
मनु शाक्य, मनु शाक्यज्यूलाई धेरै धेरै धन्यवाद।
हजुर,
र यो माता मनकामनाको शक्तिशाली दियो मेरो मात्रै नभएर सबैको हो, हजुरहरूकै हो र देशकै लागि, विश्वकै लागि। र यो मनकामना देवीको यति धेरै ठुलो दियो र अहिलेसम्मकै ठुलो पूजा हुन्छ भन्ने अनुमान लगाएको छु र देवीले यसरी आदेश पनि दिनुभएको छ र हजुरहरूले यसरी तेल सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यात्राभन्दा केही अगाडि हामी जानकारी दिनेछौँ र हजुरहरूलाई लग्नेछौँ। धन्यवाद।
निशा शाक्य मलाई निशा शाक्यको यो चाहिँ।
निशा शाक्य, नमस्ते सम्पूर्ण हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
निशा शाक्यज्यूलाई धेरै धेरै धन्यवाद। यसरी तेल पठाइदिनु भएको छ, पाटनदेखि नै हो, पाटनदेखि यसरी तेल पठाइदिनु भएको छ।
हजुर।
आज एकदमै धेरै खुसी छु र यो मनकामना माताको शक्तिशाली दियो हजुरहरूकै लागि हो, विश्वकै लागि र हाम्रो देशको लागि र यो गोर्खाको मनकामना माताको यो शक्तिशाली दियो तपाईँहरूकै लागि हो र यसरी तेल पठाउनु भएकोमा धेरै धेरै धन्यवाद। धेरै खुसी मिलेको छ आजको दिनमा र यसरी दियो कठिन छ, रात दिनै 24 घण्टा खटिरहनु पर्ने यो दियो निरन्तर बल्नको लागि यसरी दियोलाई हजुरले यसरी तेल थप्नु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते सम्पूर्ण भक्तजनलाई धेरै धेरै
थन सोइदि मा
तर के छ राम
जानकारी हामी दिनेछौँ र माता मनकामनाको शक्ति यसरी छ कि धेरै ऊर्जा मिलेको छ। आज यसरी आमा कति वर्ष हुनुभयो आमा?
अनि
72 पुग्नुभयो।
72।
यति 72 वर्ष पुगेको आमाले चाहिँ यसरी पाटनदेखि चाहिँ यो मनकामना माताको यो शक्तिशाली दियोको लागि यसरी तेल लिएर आउनु भएको छ। आज चाहिँ एकदमै धेरै खुसी लागेको छ र आमा यति धेरै उमेरको आमाले त तेल सहयोग गर्नुभएको छ भने हजुरहरूले पक्कै गर्नुहुन्छ होला र आमालाई धेरै धेरै धन्यवाद। र मनकामना देवीको यो शक्तिशाली दियोको लागि आमाले यसरी पाटनदेखि आएर चाहिँ यसरी तेल ल्याउनु भएको छ र आमालाई धेरै धेरै धन्यवाद।
अन नेवाना भाषा छोटा दुई शब्द तयाफु कि।
आमालाई अझै धेरै राम्रो होस्।
जय शम्भो, हर हर महादेव, जय मनकामना आमा।
ल आउनुहोस् आमा, तपाईँ पनि आउनुहोस्। अब तपाईँ यता अर्को अर्को यसरी मिलेर बस्ने हुन्छ,
सम्पूर्ण भक्तजनहरू अहिले माता मनकामनाको आसनबाट चाहिँ साक्षात हजुरले दियो दर्शन गरिदिनु होला र अहिले साक्षात माता मनकामना आमाको आदेश अनुसार चाहिँ शक्तिशाली दियो माता मनकामना आमाको 2078 साल जेठ 2 गतेदेखि निरन्तर रूपमा बलिरहेको छ।
मिल्छ यता
हजुरहरूले प्रत्यक्ष यो टिभीबाट पनि हजुरहरूले चाहिँ दियो दर्शन गर्नुहोला। जो सक्नुहुन्छ उहाँहरू आएर माता मनकामना आमाको आसनमा आएर दर्शन गर्नुहोला र जो अशक्त हुनुहुन्छ उहाँहरू चाहिँ यही भिडियोबाट नै हजुरले दियो दर्शन गरिदिनु होला। र अहिले धेरै नै माता मनकामना आमाको शक्तिशाली दियो अभियानमा चाहिँ तेलको चाहिँ एकदमै निरन्तर चाहिँ कमी भएको महसुस हुँदाखेरि चाहिँ हामीले यही मिडिया मार्फत चाहिँ हजुरहरूलाई चाहिँ अहिले तेलको लागि चाहिँ हामीले सहयोगको लागि चाहिँ दुई शब्द तेलको लागि हामीले मागिरहेका छौँ र हजुरहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। उहाँहरू चाहिँ पाटनदेखि आउनुभएको र उहाँ मनकामना आमाको छानो बनाउने उहाँ कलाकार पनि हुनुहुन्छ है। हजुरको शुभ नाम भन्नुहोस् हजुर।
ज्ञानेन्द्र शाक्य।
नमस्ते हजुर, सबै सम्पूर्णलाई भक्त
नमस्ते।
नमस्ते।
नमस्ते है त।
नमस्ते।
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 हजुर परिचय दिनुहोस्।
हजुर, मेरो नाम सीता शाक्य हो।
हजुर
म पनि त्यसै मनकामना माताकोमा अलिअलि काम गरेर आएको हो।
हजुर
एकदमै रमाइलो गरेर काम गर्न पाएँ, खुसी लागेछ।
हजुर हजुर
अनि यहाँ आउनु पाएर झनै खुसी लागेछ। उता त्यहाँ गोर्खासम्म गएर दर्शन गर्नुभन्दा यता नजिकै मैले दर्शन पाएँ माको, खुसी भइरहेको छु यहाँ आएर।
हजुर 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 हजुर। हजुरले त अहिलेसम्म 3-4 चोटिभन्दा बढी नै हजुर यहाँ दर्शन पनि गर्न आउनु भइसक्यो र हजुरहरूले चाहिँ माको तेलको लागि चाहिँ हजुरले निरन्तर रूपमा चाहिँ खटिराख्नु पनि भएको छ।
हजुर,
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद हृदयदेखि मनकामना माताको आसनबाट।
हजुर हजुर, उहाँले ज्ञानेन्द्र शाक्यजीले धेरै नै गर्नुभएको छ माको लागि, दुःख कष्ट नहोस् भनेर यताउता भन्दै अब साथीभाइसँग
हजुर हजुर हजुर। उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ मनकामना आमाको शक्तिशाली दियोको लागि चाहिँ दिनरात नभनिकन उहाँहरू खटिराख्नु भएको छ र सक्दो हजुर
परिवारहरूलाई पनि यताउता सबैलाई भनेर यस्तो भइरहेछ भन्दाखेरि धेरै नसके पनि मेरो पनि 2 प्याकेट लगाइदिनु, मेरो पनि 4 प्याकेट लगाइदिनु भनेर सबै परिवारहरूले पठाइसक्यो।
हजुर हजुर।
म आएको छु सबैको परिवारको लागि पनि यहाँ आएर तेल चढाउन आइरहेको छु म।
त्यही हजुरहरूको दुःखले गर्दा नै, माता मनकामनाको शक्तिले गर्दा नै हजुरहरूको दुःख सुख गर्दै चाहिँ मनकामना आमाको आसनमा चाहिँ शक्तिशाली दियो चाहिँ निम्नबाट जोगियोस् भनेर हजुरले चाहिँ धेरै दुःख कष्ट गरेर चाहिँ साथीभाइ अब इष्टमित्रहरू सबैलाई चाहिँ हजुरले अब आफ्नो पीडा सुनाउँदै हैन, माताको पीडा चाहिँ सुनाउँदै हजुरले थोपा थोपा मिलेर समुद्र बने जस्तै हजुरहरूले चाहिँ दियोको लागि चाहिँ तेल चाहिँ यताउता गरेर हजुरले चाहिँ थोपा थोपा मिलेर चाहिँ हजुरहरूले सङ्कलन गर्दै यहाँ माता मनकामना आसनसम्म ल्याइदिनु भएको छ।
साथीभाइहरूले पनि गर्दैछ
हजुरहरूलाई चाहिँ हृदयदेखि धेरै धेरै धन्यवाद र माता मनकामना आमाले चाहिँ हजुरहरूको सबै मनोका इच्छा पुरा गरिदिउन्, रक्षा गरून् है त।
म थोरै बोलौँ गुरु।
हस् हस्, जय माता दी।
हुन्छ
नमस्ते सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद। र यो साँच्चै देवी मनकामना माताको यो शक्तिशाली दियो देशकै लागि र विश्वकै लागि यो सबैको हो, मेरो मात्रै नभएर हजुरहरूकै लागि उहाँहरू पनि हाम्रो हो, यो हाम्रो मनकामना माताको यो शक्तिशाली दियो हो भनेर उहाँहरूले पनि आफ्नो दियो हो, यो मनकामना माताको शक्तिशाली दियो भने नि हाम्रै दियो हो, हाम्रै लागि बलिराखेको दियो हो भनेर चाहिँ उहाँहरूले पनि यसरी तेलहरू सहयोग गर्नुभएको छ।
हजुर हजुर।
र उहाँले पनि मनकामना माताको मन्दिरमा छानो पनि सुनको छानो पनि बनाउनु भएको छ र उहाँले यसरी तेल पनि यहाँ मनकामना माताको यो शक्तिशाली दियो सबैको हो भनेर उहाँले चाहिँ एक मुष्ट बनाएर चाहिँ सम्पूर्ण परिवारदेखि पाटनदेखि नि धेरै तेलहरू एक मुष्ट बनाएर चाहिँ यसरी ल्याउनु भएको छ। र यो तेलहरू पनि देखाइदिनु गुरु, र दियो पनि देखाइदिनु होला। र यसरी तेल एक मुष्ट बनाएर ल्याउँदा चाहिँ आज धेरै खुसी मिलेको छ र आशा छ पक्कै देवीको दियो निप्दैन। यसरी सबैजनाले सहयोग गर्नु भएर यसरी देवीको दियो मेरै हो दियो भनेर चाहिँ थोपा थोपा गरेर नि समुद्र बन्छ भने जस्तै गरेर उहाँले एक मुष्ट गरेर धेरै कठिन गरेर उहाँलाई आफ्नो काम पनि होला, आफू बिजी पनि हुनुहुन्छ होला, आफ्नो ठाउँमा आफ्नो समस्या पनि होला, त्यो केही पनि नभनेर चाहिँ यसरी मनकामना माताको यो शक्तिशाली दियोको लागि चाहिँ अभियान यो चलेको ठाउँमा चाहिँ यसरी तेल ल्याएर चाहिँ सहयोग गर्नुभएको छ।
हजुर हजुर। अभियानको लागि चाहिँ।
उहाँलाई धेरै धेरै धन्यवाद, हात जोडेरै भन्छु। र मनकामना माताको कृपाले अझै सफल होस्, धेरै काम बनोस् र राम्रो होस्, ऊर्जा अझै मिलोस् हजुरहरू सबैजना टिमलाई नै भन्छु। र यसरी तेल एकमुष्ट बनाएर ल्याउँदा चाहिँ आज एकदमै धेरै खुसी लागेको छ। केही दिन केही हप्ता अगाडि पनि तपाईँले यसरी धेरै भएको छैन, केही दिन अगाडि मात्रै यसरी तेल धेरै नै ल्याइदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र मनकामना माताको यो शक्तिशाली दियो मेरो मात्र होइन, हजुरहरूकै देशकै लागि विश्वकै लागि हो, देवी सबैको हो भनेपछि दियो पनि सबैको हो, देशकै लागि विश्वकै लागि बलेको यो शक्तिशाली दियो सबैजनाको। हजुरहरूले पनि यसरी उहाँले जस्तै गरेर तेलहरू सक्दो जे पनि सहयोग गर्न सक्नुहुनेछ र सो इच्छाले तेलहरू हजुरले के सहयोग गर्न सक्नुहुन्छ र हजुरले सहयोग पनि गर्नुहोला। र अहिलेको स्थितिमा धेरै कठिन छ र भोलिका दिनमा मनकामना मन्दिर धुमधामले सजाएर र हेलिकप्टरबाट पुरा फुलहरू दुई तिनवटा हेलिकप्टरबाट फुलहरू वर्षाएर केबुल कारदेखि मन्दिरदेखि गेटदेखि पुरा अहिलेसम्मको 30जना 15जना हुन्छ पनि थाहा छैन, देवीले यसरी भन्नुभएको छ। र भोलि सानसानो बच्चाहरू, सानसानो कुमारी केटीहरू पनि हुन्छन् र बच्चाहरू उनीहरू कुमारी एउटा भगवानको रूपले देवीले लिनुभएको छ। उहाँ बच्चाहरू पनि एउटा माकै भजनमा नाचहरू देखाएर चाहिँ र बाजा गाजा धेरै थरी 12-15 दर्जन बाजा र गाडी भाडा, केबुल कारको भाडा र मन्दिर धुमधामले सजाउँदा, हेलिकप्टरबाट फुल वर्षाउँदा र लगेका टिमलाई सम्पूर्ण चार्जदेखि केबुल कारदेखि गाडी भाडादेखि खानापिना सबै गर्दाखेरि धेरै कठिन, धेरै अभाव भएको छ।
नास्ता।
र हजुरहरूले जति सक्नुहुन्छ 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ जति सक्नुहुन्छ र सहयोग पनि गरिदिनु होला। यहीँबाट हात जोडेर भन्छु र आशा छ मैले यति गलत काम मैले गरेँ भने भोलिका दिनमा हजुरहरूकै अगाडि छातीमा गोली ठोकेर मर्न तयार छु। र देवीले दिएको आदेश अनुसारले मैले निरन्तर लागेर यसरी यो बलेको छ, ऊर्जा मिलेको छ। देवीको यो शक्तिशाली दियो बलिकन चाहिँ धेरै ऊर्जा मिलेको छ र दियो बलिकन मृत्यु धेरै कम भएको छ।
च्याइ छिन हेर न्यन माने छु च्या अना खमि
र अहिले मैले घटेको मात्रै कुरा नगरौँ र देवीले यो सालमा चाहिँ 4 पटक बढ्ने कुरा पनि गर्नुभएको छ र 4 पटकमा चाहिँ दसैँभन्दा अगाडि एकचोटि बढेर फेरि साम्य भएको छ र केही समय बीचबीचमा चाहिँ बढ्ने छ र यो सालमा चाहिँ र साम्य हुनेछ।
मम्मी के जाने जाने।
3 पटक बढेर यो साल अब दसैँपछि चाहिँ 3 पटक बढेर चाहिँ साम्य हुँदै जानेछ। र धेरै कुराको अभाव छ, तेलको अभाव छ, खर्चको अभाव छ, 1-2 करोडको अनुमान छ, हिसाब किताब केही पनि भएको छैन तर अनुमान यसरी लगाएको छ। र भोलिका दिनमा अहिलेसम्मको ठुलो पूजा र जसरी विश्वमा पशुपतिनाथ चिनिएको छ त्यसरी नै मनकामना देवीको मन्दिर यसरी विश्वमा रेकर्ड हुनुपर्छ र विश्वमै चिनिनुपर्छ भनेर देवीले यसरी आदेश दिनुभएको छ। र राज्यको त पक्कै ध्यान छैन जस्तो लाग्छ मलाई र भोलिका दिनमा थाहा छैन राज्यको पनि ध्यान पुग्न सक्ला नसक्ला, देवीको कृपा उहाँहरूले बिजीको कारणले पनि ध्यान नपुगेको होला जस्तो लाग्छ। र भोलिका दिनमा उहाँको समय भएर कुनै बेलामा चाहिँ उहाँहरूको फुर्सद भएको समयमा चाहिँ राज्यसम्म नि यो ध्यान पुग्ला जस्तो लाग्छ। र देवीको कृपा, देवीको शक्तिको कारणले चाहिँ दियो बलिराखेको छ। यसरी अहिले हामी दियो बलेको 6 महिनामा छौँ र यो दियो यसरी बलेको छ, यो दियो बलिकन यति ऊर्जा मिलेको छ र मृत्यु धेरै नै कम भएको छ। र दिन रात नभनिकन आफ्नो परिवार त्याग गरेर आफ्नो परिवारलाई खानापिना सम्पूर्ण छाडेर चाहिँ सानो सानो बच्चा छाडेर चाहिँ देवीको आदेश मानेर यसरी दियो निरन्तर बलिराखेको छ। र यो दियो मेरो मात्रै नभएर मनकामना देवीको दियो देशकै लागि, विश्वकै लागि र हजुरहरूको सम्पूर्ण परिवारकै लागि हो। र भोलिका दिनमा मनकामना देवीले भन्नुभयो कि तिमीले यति दियो बाल्नु चेली, तिमीले दियो बालिनौ भने हाम्रो नेपालमा चाहिँ मृत्यु घरमा धेरै हुनेछन्। एउटा घरमा 5 जना 6 जना कतिजना परिवार छ, एकजना रहन बस्नलाई पनि धेरै गाह्रो हुन्छ भन्नुभयो र तिमीले दियो बाल्नै पर्छ भन्नुभयो देवीले। मैले सक्दिनँ होला मा, मसँग यति ठुलो रकम छैन, कठिन छ, मेरो परिवार सानो सानो छ, मेरो बच्चा भएको मान्छे, मेरो सानो फ्यामिली, मैले सक्दिनँ मा भन्दाखेरि तिमीले सक्छौ बाल्नै पर्छ भन्नुभयो देवीले। मैले सक्दिनँ होला मा भनेर मैले 5 चोटि क्षमा पूजा पनि दिएको थिएँ र 5 चोटि क्षमा पूजा पनि देवी मनकामना देवीले मेरो 5 चोटिको क्षमा पूजा पनि उहाँले मान्नु भएन, लिनु भएन। तिमीले भोलिको दिनमा मनकामना माताको यो दियो बालेर बसिनौ भने मृत्यु धेरै हुन्छ र आर्मी पुलिसहरूले चाहिँ लास निकाल्न सक्दैनन् र 25 दिन 15 दिन महिना पनि लाग्छ र घरमा लास पुगेर दुङ दुङ भएर चाहिँ बस्ने छ र यो दियो बालेर बस्देऊ तिमीले, धेरै मानिसको घर घरमा मृत्यु कम हुन्छ र मान्छेहरूले व्यवसाय गरेर काम गरेर आफ्नो दोकान खोलेर चाहिँ खाना पाउने छन् र जति हुलमुल गरे पनि धेरै साम्य भएर कम गर्दै लग्ने छु म, मृत्यु कम गर्दै लग्छु भन्नुभयो देवीले। र यसरी दियो बालिकन मृत्यु सम्पूर्ण भक्तजनहरूले नै भन्नुहुन्छ र मृत्यु धेरै कम भएको छ र अहिले समय यो दियो बलिकन धेरै कम भएको छ, धेरै ऊर्जा मिलेको छ र देवीको धेरै नै शक्ति छ भनेर चाहिँ सम्पूर्ण भक्तजनहरूले भन्नुहुन्छ। र आज पनि धेरै भक्तजनहरूलाई चापैथो दिउँसो र जति भक्तजन आउँछन् हजुरको ऊर्जा मिलेको छ र दियो र हजुरमाथि सपनामा देख्नुहुन्छ पुरै आगोको ज्वाला जस्तो आएर छाड्नुहुन्छ र दर्शन गर्न आउनु भनेर बोलाएको देवीले यसरी मनकामना देवीको यो शक्तिशाली दियो भट्टामा दर्शन गर्न आऊ भनेर यसरी हामीलाई सपनामा देखाउनुहुन्छ र देवीको धेरै शक्तिशाली दियो छ र हामी यसरी ऊर्जा मिलेर आयौँ। हामी एकदमै सपना हामीलाई देवीले देखाउनु भयो र हामी यसरी आएका छौँ र धेरै भक्तहरूले भन्छन् र भक्तजनहरूले धेरैजनाले चाहिँ सपनामै आउनुहुन्छ र दियो देखाउनुहुन्छ र हजुरको फेस देख्छु, मनकामना मन्दिरै देख्छु, मैले दर्शन गर्न आऊ भनेर हामीलाई यसरी देवीले जानकारी दिनुहुन्छ र हरेक कुरा तिम्रो चाहिँ सफल गराइदिन्छु भनेर सपनामै भन्न आउनुहुन्छ। माता म चाहिँ खोज्दै हजुरको आसनमा आइपुगेँ भन्दाखेरि धेरै खुसी लाग्छ र देवीको यति धेरै शक्ति, यो शक्तिशाली माता र यसरी शक्तिशाली माताको यो दियो यसरी बलिराखेको छ र यो दियो मेरो मात्रै होइन, सरी, मनकामना माताको यो दियो भने देशकै लागि, विश्वकै लागि, सम्पूर्ण हजुरहरूको घरमा चाहिँ कोही व्यक्ति मृत्यु भएर मर्न नपरोस्, कसैलाई कोरोना लाएर लास कुहिएर छटपट नहोस् र भोलिका दिनमा हामीले सम्पत्ति जोडेर के गर्ने त, हामी घरमै मान्छे नै भएनौँ भने हामीले दुःख गरेर जोडेका सम्पत्ति के काम त, हामीलाई काम छैन र मैले दियो बाल्नै पर्छ, ल बालिदिन्छु माता भनेर मैले दियो पनि बाली र क्षमा पूजा दिँदाखेरि उहाँ नमानेपछि 5 चोटि मैले क्षमा पूजा दिँदाखेरि देवी मान्नु भएन र नमानेपछि मैले चाहिँ दियो पनि बालेँ र दियो बाल्दै बाल्दै जाँदाखेरि लकडाउनको समयमा मैले दियो बालेको जेठको 2 गतेदेखि र यति धेरै अहिले हामी 6 महिनामा छौँ र आफ्नो भएका खर्च यताउता गरेर मैले केही दिन 18 दिनसम्म 17 दिनसम्म पुऱ्याएँ र त्यसपछि आफूसँग खर्चले धेरै अभाव हुन थालेपछि म रुँदै देवीलाई आक्रोश पोखेँ कि हजुरले भनेको जसरी मैले दियो बालेर बसेको छु, यस्तो लकडाउनको समयमा मलाई खर्चको अभाव भयो भनेपछि देवीले तिमी केही पनि नलिऊ, मा छु, मा अगाडि छु, तिमी रुन पर्दैन भन्नुभयो। र केही दिनपछि मेरो भक्तजन, धेरै पुराना भक्तजनहरू ओहिरिनु भयो र यो के गर्दै हुनुहुन्छ हजुरले, यसरी किन बाल्नुभयो, ठुलो दियो बाल्नुभएछ भन्न थाल्नुभयो र देवीले यसरी आदेश दिनुभयो, त्यही कारणले यसरी यसो यसो हुन्छ भनेर चाहिँ दियो बालेको भनेर खुलाएपछि चाहिँ उहाँहरूले आफै तेलहरू ल्याएर चाहिँ सहयोग गरिदिनु भयो र मलाई धेरै सहज हुँदै आयो। र अहिले केही समयदेखि फेरि मलाई तेलको आफूसँग भएका खर्च र आफूले यहीँ आसनमै चलाएको केही दुई पैसाको पैसा रकमहरू मेरो घरको भाडा उठाएर पनि मैले यही दियोमा तेल हाल्छु र खर्च त्यहीँ चलाउँछु र मलाई खर्चदेखि नि तेलदेखि धेरै अभाव भइरहेछ र हजुरहरूले सक्दो धेरै थोरै भन्ने हुँदैन र दियो हजुरहरूकै लागि हो, देशकै लागि हो। मैले लगाउन लागेको यो मनकामना देवीको आदेश अनुसारको पूजा लगाउन लागेको हो। कुनै मलाई मेरो आफ्नो सानो सानो बच्चा छाडेर कुनै लोभ लालचमा फसेर मैले यसरी काम गरेको होइन। भोलिका दिनमा मैले कसैको 1 रुपियाँ खाएँ भने छातीमा गोली ठोकेरै मर्न तयार छु। समाजकै अगाडि सबैको अगाडि, राज्यकै अगाडि, कानुन अनुसारकै नियम अनुसारकै अगाडि बसेर, सम्पूर्णको अगाडि बसेर छातीमा गोली ठोक्नुहोस् भनेरै मर्न तयार छु। र देवीको आदेश अनुसार यसरी मानेर, देवीले भन्नुभएको आदेश मानेर मैले बालिराखेको दियोलाई चाहिँ तेलदेखि खर्चदेखि धेरै अभाव भइरहेछ, खर्चले त्यस्तै अभाव भइरहेछ। 2-3 करोड भनेको यहाँ होइन, धेरै छ र त्यसमा यति उति भनेर क्लियर भएको छैन। 1 करोड भन्दा माथि अनुमान लगाएको छु, 2 करोडले भ्याउला के भन्ने आशा छ। र हजुरले सक्दो यति धेरै देश विदेशमा नेपाली हुनुहुन्छ र दाजुभाइ दिदीबहिनी हजुरहरूकै यो शक्तिशाली दियोको लागि चाहिँ 1 रुपियाँ 2 रुपियाँ जति सक्नुहुन्छ सहयोग भने धेरै थोरै भनिनु हुँदैन र आफ्नो इच्छाले गर्ने हो, आफ्नो मनले गर्ने हो। सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने नगर्नु होला। र यहीँबाट भन्छु हजुरहरू सक्नुहुन्न, कोही व्यक्ति पीडामा हुनुहुन्छ भने नि यहाँ पर्दैन, हजुरले गर्नै पर्छ भन्ने छैन। र हजुरले यदि सक्नुहुन्छ भने 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जति सक्नुहुन्छ र सहयोग गरिदिनु होला, हात जोडेर भन्छु। र यो दियो शक्तिशाली दियो सबैको लागि, विश्वकै लागि, देशकै लागि र माता मनकामनाको दियो बलिकन नि जहिले पनि हाम्रो नेपालमा मनकामना मन्दिर भन्दा नि अगाडि पशुपतिनाथ मन्दिर खोलिन्थ्यो भने लकडाउन पछि, लकडाउन हुने साथै र यो साल चाहिँ के भएको छ भने यो दियो बलिकन चाहिँ पशुपति भन्दा नि केही दिन अगाडि मनकामना मन्दिर खुलेको छ। किन खुल्यो त? उहाँको दियो यति धेरै शक्तिशाली दियो बलिराखेको छ र देवीको अगाडि मन्दिर खोल्नुको कारण त देवीको शक्तिले त खुले।